हेलो नमस्ते सबैजनालाई, आज आमा औँसीको दिन, सबैहरूलाई नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा। म अहिले दुर्लुङ जान लागिरहेको छु। दुर्लुङको खिरखानी डाँडा जहाँबाट कुस्मा देखिन्छ सबै। ल ओहो आगो लागो, ओहो ओहो, वन त सत्यानाश भएर रहेछ नि दुर्लुङको त। ओहो ल मेरो बाइकै साथीहरू, हामी 12 वर्षबाट सँगै छौँ है हामी दुईजना। मेरो साथीले अहिलेसम्म कहीँ धोका दिएको छैन है मलाई, अहिलेसम्म यस्तो जोगाएको छ, यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर पनि हामी दुईजना सकुशल घर आइएको छ अहिलेसम्म। 12 वर्ष भयो मेरो साथी। ल है, आज आमाको मुख हेर्न गाउँ हिँडेको म, घर हिँडेको, यसो फलफुल छ अलिअलि आमालाई। ल ओ दाइको दुर्लुङ सल्यान, यो दुर्लुङ गाउँ पुगेको है साथीहरू। दामी छ, दामी यहाँको गाउँ हेर्नु। सल्यान है यो सल्यानको गाउँ। ए माथि मेरो गाउँ माथि टपमा कोटमा सल्यान। ओहो यहाँ त यस्तो दामी पत्तीलाई पनि बनाइरहेको छ नि सल्यान। दामी छ है गाउँ यो त। मेरो गाउँ दुर्लुङ आयो दुर्लुङ। ल सल्यान है यो, सल्यान गाउँ त ठुलो छ, वहाँदेखि तलदेखि तलसम्म छ। ल त्यो फाप्रे गाउँ है साथी, त्यो फाप्रे गाउँ माथिको यो हाम्रो कोट गाउँ, यो यता मेरो गाउँ यतापट्टि माथिपट्टि छ है, यतातिर छ मेरो गाउँ। म आज गाउँ जाँदैछु। ल हेर्नुहोस् पारी खुर्कुट दुर्लुङ कोट माथि टपमा है, यो फाप्रे गाउँ भयो, उताको देउराली गाउँ। ल देउराली आयो, देउराली, देउराली बजार आइयो है। अब टक्क देउराली बजार, जमानाको बजार हो साथी यो। तल छ त्यहाँ पोखरा यो गाउँबाट माथिबाट सामानहरू लिने भने हाम्रो दुर्लुङको स्कुलमा जान पाए पाए पाएन भने हेर्नु क्या हामी। अर्को घर घर पिच भएर दामी भएछ देउरालीको है मन्दिर, टक्क भरे पिच छ है। हाम्रो दिदीको घर पोखरा मन्दिर हाम्रो अब पिच सिद्धियो साथीहरू, अब कच्ची सुरु भयो। यो हाम्रो यसलाई पदम खोल्सी भन्छ, यो उताबाट जाने दुर्लुङ काफलचोरतिर है, यो बाटो जुन जाँदैछु अब म यतातिर लागेँ है, दुर्लुङ कोट गाउँ। कोट गाउँ अब पिच त्यहाँबाट सकियो साथीहरू, अब कच्ची सुरु हुन्छ। यहाँ हाम्रो दुर्लुङलाई एकदम बारम्बार दुःख दिने एकदम पहिरो यही हो कि साथीहरू, खालि बर्खा लागेपछि पहिरो जान्छ। अब नेताहरूले बनाउँदै हुनुहुन्छ बिचराहरू, सधैँ बनाउँदै बनाएको छ, भत्केको छ, अब एक न एक दिन पक्की हुन्छ होला, त्यही आशमा बस्नु पऱ्यो है। यता कोट जाने बाटो छिटो बन्यो भने हाम्रो जनताहरूले अलि सुख पाउँथ्यो र बाहिरबाट घुम्न आउने पाहुनाहरूलाई पनि अलि सजिलो हुन्थ्यो। यो कच्चीले गर्दाखेरि अलि डराउँछ कि स्कुटर लिएर आउनेहरू। आजकल फेरि नेपालमा तपाईँलाई थाहै छ, फेरि बढी स्कुटर चल्छ होइन। अब मेरो भाइ त अब जस्तो पनि जान्छ के अरे, सबैसँग मेरो भाइ जस्तो छैन, के गर्ने अब। मलाई पनि मेरो भाइले 12 वर्षसम्म माया गरेर बसेछ, अरूलाई कहाँ, अरूसँग कहाँ छ र यस्तो है। ल यो हाम्रो चोक हो शाखा, हाम्रो बहिनीहरू उसमा जानको लागि गाडी कुरेर बस्नुभएको छ होला। ल ल है त। ल साथीहरू, म अहिले दुर्लुङ काफलबोट, हाम्रो दुर्लुङ गाविस, पुरानो गाविसको वार्ड नम्बर 3 म आइपुगेँ। म अहिले यो हाम्रो वडा अध्यक्ष तेजप्रसाद पाध्ये दाईको गाउँ हो यो, देख्नुभयो होला, यो काफलबोट भन्छ, पारी खुर्कुट गाउँ। ल पुरानो दुर्लुङ साबिक वार्ड नम्बर 2 मा आइपुगेँ म। हाम्रो भेना, हाम्रो खड्दाईको छोरा, हाम्रो मिठे मेरो जमानाको जिग्री दोस्त जुवा खेल्ने, हाम्रो माइला नवीन भाइ, हाम्रो साइला चन्थाना साइला। ल ओ बाटो नि दामी बन्न लागेको रहेछ। ल खुसी लाग्यो। हाम्रो पुरानो वार्ड नम्बर 2, त्यो कोट हो साथीहरू है, त्यो कोट गाउँ, यो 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 कोट, यो मन्दिर, योभन्दा डाँडा उतापट्टि मेरो गाउँ कोट गाउँ, 1 नम्बर वार्ड। ल हाम्रो यो 2 नम्बर वार्ड है पहिलाको, यो बाटोभन्दा माथि 2 नम्बर वार्ड, बाटोभन्दा तल 3 नम्बर वार्ड। यो र अघिको काफलबोट भन्ने वडा अध्यक्षको गाउँ एउटा गाउँ हो, योबाट 2 नम्बर। यो ठुलो गाउँ यो डाँडाभन्दा उतापट्टि छ है साथीहरू। जमानामा बुढोहरूले छुट्याएको बाटोभन्दा तल 2 नम्बर वार्ड बनाएर रहेछ। अब पहिला यो गोरेटो बाटो थियो अरे, अहिले फेरि यसैलाई पिच भयो। अब यो डाँडापारी आउँदैछ मेरो गाउँ है, फेरि स्वर्ग जस्तो सुन्दर कोट गाउँ आउँदैछ, हजुरहरूलाई म देखाउने छु। ल ल मेरो जाने कोटमा जाने बाटो यो है। ल थानापत्ती भन्छ। जमानामा यो रुखमा खेलेर हुर्केको हामी शिवरात्रिमा यो बुढाको हाँगाहरू काटेर हामी रमाइलो गर्थ्यौँ पहिला पहिला। ल मेरो गाउँ आयो है। पारी पाङ है साथीहरू, यो पाङ, अनि यता माथि आयो खुर्कुट है। अब मेरो गाउँ सुरु भयो। ल ल हेर्नु, यो माथि हलाले छ है साथीहरू, हलाले पारी यो कुहिरो लगाएकोतिर बनाऊ, कुहिरो लगाएको यो डाँडाभन्दा उता बनाऊ।
आउँछ पाङ्गन टाल्न पर्छ।
हजुर हजुर, ए हाम्रो कजेबा, दुर्गे कजेबा, इन्डियन आर्मी पेन्सन पकाएर गाउँमै समाजसेवा गर्ने भनेर गाउँमै बस्नुभएको छ। अब यो गाउँमा त कजेबा तपाईँहरू मात्रै भन्छ कि हो, सबै गइसक्यो, लास्टमा हामी दुईजना मात्रै भन्छ जस्तो छ है। यस्तो सबै गयो नि।
केटाहरू त गइसक्यो नि।
अब म पनि जानुपर्ने हो के अरे, गइएन, अब के गर्ने, अब गाउँको माया लागेको भनौँ कि के भनौँ अब। ल हेर्नुहोस् मेरो गाउँ अब दुर्लुङ गाविस वार्ड नम्बर 1 पहिलाको, अब अहिले त सबै दुर्लुङ कुस्मा नगरपालिका 3 भइसक्यो। ल हाम्रो गाउँ हेर्नुहोस् ल, दामी छ नि है, दामी। ल ल हाम्रो गाउँ, मेरो गाउँ यो कोटपाखा भन्ने गाउँ भयो ठक्क है। ल माथि कोट मन्दिर छ टक्क है। यो हाम्रो विष्णुहरि काकाईको घर। हाम्रो गाउँमा एकजना मात्रै बाहुन हुनुहुन्छ है, उहाँ हुनुहुन्छ। पूजा आजा पूजा गर्ने सब उहाँले हो। ल मेरो गाउँ आयो ल अब ल हेर्नुहोस् दामी छैन हाम्रो गाउँ है। ल हेर्नुहोस्, ओहो। फेरि म यहाँ एउटा कुरो, फेरि आमाको मुख हेर्न आएको, फेरि आमै माथि जानुभयो रहेछ मन्दिरमा कोटमा। फेरि आज हाम्रो मामा माइजूहरूले कोटमा फेरि बत्ती सत्ती के के चढाउने रे। मामाहरूले फेरि पैसा डेन्जर कमाएको छ कि, फेरि अलिक पुरा धर्मकर्म पैसा फेरि खर्च गरे गरे हो नि त मामाहरूले, कहिले कोर्टमा के कहिले स्कुललाई। ओहो हाम्रो आमाहरू मामाहरूले खुब धर्मकर्म गर्नुभएको छ, खुसी लागेको छ। यहाँ भान्जा भुक्का भएर हिँड्छ, भान्जालाई दिने भने नि अलिअलि कहिले कहिले त भान्जा भुक्का भएर हिँडेछ। यस्तो राम्रो राम्रो भिडियो देखाइदिएछु मामा माइजूहरूलाई, घर बस्ने आथेहरूलाई है। कहिले कहिले भान्जालाई पनि दिनु गर्नुहोस् के, भान्जालाई दिएर खेर जान्न धर्म लाउँछ। ल हाम्रो गाउँ, हाम्रो कालो आपा, हाम्रो बा पढ्नुहुन्छ उहाँ, हाम्रो बाबाको भाइहरू बाख्रा चराउन हिँड्नुभयो रहेछ। ल ल हाम्रो दिपक दाईको घर, मेरो दिदीको घर यो है, सन्जु भान्जाको, ऊ हाम्रो मुखिया साहबको घर है यो। त्यो बेलाको मुखिया साहबको घर हो यो। हाम्रो गाउँको धारू यो, हाम्रो गाउँमा यो छेत्री घर हो यो दुईवटा, यो घर छेत्री, त्यो घर छेत्री घर, अनि त्यो बाहुन, त्यही अरू सब गुरुङ है, सब गुरुङ। साथीहरू अब म घर छिर्न लागेको आज। अब हाम्रो घर आएको, अब मेरो हाम्रो आउनु। नमस्ते, हाम्रो हाजीहरू मामाहरू आउनुभएको छ कोर्टमा दान गर्नको लागि। ल खाने हो,
आऊ मलाई नानी, आऊ मलाई भात हाल्दै नानी।
ल म नि खाना खान लागेको। मामाहरूले, मामा मिठो छ खाना?
बेसी मिठो छ।
हजुर।
मिठो छ नि, कस्तो मिठो भएछ।
ल हुन्छ भाइ।
फोन हानेको त किन उठाउँदै नउठाउने?
यो साइलेन्टमा रहेछ कि। भाजु मामा बाबा आमा माथे आथे
पुरानी छ। झोमीले हाल्नु।
माथे मिठो छ।
आठे लुकेर खाएछ भित्र।
मिठो छ नि। एकचोटि फोटो खिचिन अगाडि।
स्वर स्वरमा भन्नुभयो तपाईँले फेरि।
कति मिठो भएछ भाइ।
गुरुङ भाषा भन्नु न, गुरुङ भाषामा।
ए बेले लिउँ त नमै।
बेलले लियो त नमै।
बेले लिउँ त भो ताइ।
मेरो घरै साथी है, पुरा सुकुटी नि छ हाम्रो घर झुन्डिराखेको छ टक्क।
ल
त्यो सन्तोषलाई सबैलाई भरिदियो
यस्तै त हो नि घर।
फेरि त्यो ठुलो टिभीमा हालिदिए है फेरि।
सन्तोष गएको छैन, उता राखिदिनु टेबलमाथि, त्यो टेबलमा राख, उता
यो बाहिरै जान्छ कि?
होइन यहीँ खान्छु
ओ उतापट्टि हो, त्यतापट्टि छ भयो, बाहिर सबैलाई।
ल ल,
बाहिर।
त्यो हाम्रो भुन्टी केटीको देखाइदिएन, त्यो रङ खेलेर आएर कस्तो यसो उभिएछ, बाजे हाँसेर।
माइलाको छोरीको
ल साथी झरी लाग्छ है हाम्रो गाउँमा, पानी आएको छ है टक्क। पानी आएको छ है। हामी बाबुराम दाईको घरमा दोकान हो यो। ए सुजिता नि आमाको मुख हेर्न आयो है, म पनि आएको। ल है ल, बर्खा लाग्यो बर्खा लाग्यो, गाउँतिर उडार लाग्यो। अनि आएर यस्तो उडार लाउने भने नि।
भिडियो आत्तिने होला के रे?
कहाँ नि?
ल फेरि चिया खाने कार्यक्रम हो। अघि खाना खाइयो हामीले। अब ल
खाना खाने, चिया खाने, स्याउ खाने,
कामै हो। आज एक दिन होइन रमाइलो भयो, सबै आएर हाम्रो घर आथेहरू आउनुभयो, माइजूहरू।
खाएको खाइ।
ए चिया खान लाग्छु।
ल ल
हामी मिठो बहिनीको घरमा आएर चिया खाएको छु फोहोरथारमा।
खाने भए आइज भन्नु कि त्यसलाई।
ओहो यस्तो बर्खा लागिसक्यो। अब
मेरो मोबाइल त भित्र
गाउँतिर जानु पर्ला भनेको गाउँतिर जानै पाइयो।
साइनीलाई पिलो चिया।
छाता ओर्दिने हो।
याद छ होला नि साथीहरूलाई यस्तो बेलामा कोदो रोप्न गएको? कोदो रोपेको याद छ होला नि कोही कोहीलाई।
प्रभुले कति राम्रो पानी आएछ भनेर हालेछ
ए त्यो पनि मलाई भन्नु उता लैदिने हो।
ल गाइज, अब भर्खरै पानी बिदा भएर गाउँ अब यसो सफा खुलेको छ घरहरू है। अब यो अब एकछिनपछि झर्ने हो तलतिर। गाउँ सुनसान छ, गाउँमा कोही छैन, मै मात्र हो। अब के गर्ने, सब छ। ल हाम्रो दिपक दाईको घर, चार भाइ हो दिपक, हाम्रो दिपक दाईहरूको दाजुभाइ चार भाइ हो। चार भाइमा कोही छैन है, घरै खाली छ। अब के गर्ने, यस्तै हो यस्तै हो। त्यो अब यो घर हो हाम्रो मुखिया साहबको घर, मेरो दाई मुखियाको घर। हाम्रो मुखिया दाईको दुईजना छोरा हो, दुईजनै अब बाहिर छ, घर खाली छ। हाम्रो छोरी पोखरा छ, के गर्ने। ल हेर्नुहोस्, मुखिया साहबको घरै अब बन्द छ। यहाँको यहाँ धनसर थियो, धनसर नि भत्केछ कट्ठै। ल हेर्नु त, ल धारो त बनाइदियो रहेछ है गाउँमा, एक घर एक धाराले। मुखियाको घर पनि खाली। यो हाम्रो इमान मामाको घर, यहाँ इमान मामा त हुनुहुन्छ है अहिलेसम्मलाई, भने कहिले जाने हो फेरि। अब यो घर फेरि हाम्रो लाउरिनी बजेको घर। अब के गर्ने, लाउरिनी बजे नै हुनुहुन्न होला, के गर्ने, घर खाली छ, घर खाली छ। बजेको घर पनि हाम्रो बजेको आठवटा छोरी हो, आठवटा छोरी हो के अरे। अब खै फुपूहरू सबैको बिहा भयो। यो घरलाई हामी तिन तले घर भनेर चिन्थ्यो सानोमा, अहिले त दुई तले भइगएको छ। माथिको तल त भत्काएर रहेछ कि, भत्काएर खाली छ ल यो घर। अब यही घर हो, यो घरमा इमान मामा हुनुहुन्छ, एक घर, एउटा घर र माथिको घर र यो घरमा मात्रै मान्छे हुनुहुन्छ हाम्रो घरमा। अब यो घर यो हाम्रो अदिस भाइको घर, सन्तका जबाको घर।
हाम्रो सन्त गजबाको दुईवटा छोरा आदिश र असिम, उहाँहरू पनि दुइटै बाहिर सबै पोखरा हुनुहुन्छ है। सबै खाली छ यहाँनिर। ओ बजे नमस्ते। ओ बजे नमस्ते।
यो गुणबाँदरको खिचेर
ल ल ए हाम्रो गुमन्ची गजबाको घर। ओ बजे नमस्ते।
ए भाकी मने भएर निरोगी भएर मेरो नाति निरोगी भएर के घर खिच्दै हिँडेछ नि।
ओ गजबा गाउँ हेर्दै हिँडेको आज।
ए आज जाने।
ल हाम्रो बजेको घर आएको हामी। बजे सन्चै हुनुहुन्छ? कजेबा फुपू आउनुभएको छ के अरे होइन? ल ल ल ल ल ल। ओ मालाई सन्चै छ? ल कुखुरा, लोकल कुखुरा। ल हाम्रो शिरप्रसाद भतेको घर। यहाँ फेरि मान्छे छ है। भतेले यताउता घर चारचुट बनाएर बस्नुभएको छ घरमा चलाएर। हो गेट सेट खतरा। उता हाम्रो दिपु दाईको र रोहित भाइको घर, घर खाली छ के गर्ने। मेरो भाइ रोहित र दाई दिपक गुरुङ उहाँहरू बाहिर हुनुहुन्छ। अब यो हाम्रो कजेबाको घर, कजेबा अनि आथे तलै हुनुहुन्छ। उतापट्टि हाम्रो अनिल भाइको घर। गाउँ खाली भइसक्यो साथी हो, हेर्नु त ल केही छैन यति रमाइलो गाउँ। हाम्रो पालामा यति रमाइलो हुन्थ्यो गाउँ, के गर्ने अब अहिले मान्छे छैन, के गर्ने। बेला बेलामा म आउँछु, अब यो गाउँमा त म मात्र हुन्छु के हो लास्टमा त, खै के गर्ने हो। यस्तो गाउँमा मान्छे बस्न छोडिसक्यो। ल सुनसान छ के, मान्छे भन्ने एउटा देखिन्न, के भयो यस्तो। ल ल यस्तो घर छ, के गर्ने अब सबै खाली भइसक्यो गाउँ। म पनि अब कमाइ गरेर खानु पऱ्यो, तल यसो व्यापार गरेर बस्नु पऱ्यो साथीभाइ हो, के गर्ने, कहिले कहिले आउने हो, सधैँ बसेर नि भएन। अहिले यति राम्रो राम्रो घरहरू खाली छ सबै। अब म पनि लाग्ने होला। हाम्रो यहाँ भान्जाले खतरा घर बनाउनु भएको छ, अब म पनि जाने होला। आमा ल म अब जानु पऱ्यो। कालो कफी छ र कालो चिया खान्छु र जानु पऱ्यो। कति हो आमा हाम्रो कुखुरा?
यो अस्ति भर्खर
लोकल कुखुरा है साथी। अब अर्कोचोटि आउँदा चाहिँ आज एउटा खाइयो, अब अलि दिनपछि आएर फेरि खाने हो।
20 गते।
ल मेरो घर हो यो, हाम्रो पुरानो घर, यो पनि घर हो।
यहाँ छ।
ए अँ आज एउटा खाइयो होइन ठुलो। यो मेरो घर हो। ल के के छ, के के छ सामान। ल दाउरा हेर्नु, दाउरा हो भैँसी, एक जग्गा भैँसी छ है हाम्रो अझै पनि। हो पर्स्याउला, यसलाई पर्स्याउला भन्छ साथी हो। पुरा सोरेर हिउँदोमा सोर्ने, बर्खामा च्याट्ट भैँसीलाई ओछ्याएर राख्ने। आरु पाखराको बुटा। हाम्रो किवी पनि छ है साथीहरू। ल किवी, भोलि किवी पनि खान पाइन्छ हाम्रो गाउँमा। अब खेतीसेती हराइ सबै जङ्गलै भइसक्यो, अब खेतीसेती लाउन छोडियो। अब के गर्ने अब गाउँमा बस्ने साग खाने बस्ने अब। ओ आरु फले रहेछ हेर्नु त, यो हल्लाले गाउँ सबै वन भइसक्यो, सब बारीहरू हो कि तिनीहरू पहिला यी सब वन भइसक्यो त, घरको छेउछेउमा आइसक्यो वन त। ए बा डर लाउने। यो यसलाई के भन्छ, यो तिते गोटी भन्छ, यो टाउको दुखेको सन्चो हुन्छ कि। हाम्रो घर पनि छ, हाम्रो आमाले खतरा लाउँछ नि त फेरि त्यहाँ आरु पाखरा, यहाँ तिते गोटी के के छ के के छ यहाँ। त आलु रहेछ, त्यहाँ किवी, मकै, लसुन, प्याज। ओ यो के को बुट्टा हो यो? यहाँ आरुको। ल माथि हलाले गाउँ। ल मेरो गाउँ है साथीहरू। सर हाम्रो दाइको छोरी सुजिता छोरी पनि आमाको मुख हेर्न। ल यस्तो दामी छ गाउँ, के गर्ने मान्छे छैन। माथि कोट मन्दिर टक्क, यहाँ तल गाउँ। ल हेर्नुहोस् यस्तो रमाइलो छ हाम्रो पालोमा, के गर्ने यो गाउँ सकियो है, मान्छे छैन। यो घर खाली, त्यो घर खाली, यो घर खाली, त्यो लाइनै त सर्लक्कै खाली छ। ऊ त्यहाँ दुइटा घरमा मान्छे छ, कोही छैन। ल हेर्नु त, बिजोग छ बिजोग। ल झन्डा हाम्रो घरमा नि बाबा आमा हुनुहुन्छ, बेला बेलामा आउन पाइन्छ अर्ग्यानिक खाना खान। ल हेर्नुहोस् यो म अहिले छु, जो हाम्रो दिदीको घर छु म, मेरो घर हो यो। हाम्रो मुख्य दाइको घर खाली खाली छ, सबै खाली। ल हेर्नुहोस् यस्तो दामी गाउँ छ, अब के गर्ने अब। हाम्रो पालामा यति रमाइलो थियो, प्रत्येक घरमा 3जना 4जना छोराहरू दाजुभाइहरू सबै हुने, भलिबल खेल्ने, टिम पुग्ने, यस्तो रमाइलो थियो। ए अहिले त अब यो गाउँमा म मात्र होला क्या अन्तिमसम्म, के गर्ने अब, सब बाहिर विदेश, पोखरा, काठमाडौँ, पाङ है साथीहरू, यो पाङ, पाङ खुर्कुट नजिकै छ, खुर्कुट त हलाले भन्ने गाउँ। साथीहरू रोटी है, अर्ग्यानिक रोटी, रोटी चिया, मकै घरबाट लिएर जानु लाग्यो है। यता हुन्छ साग, मेरो सोल्टीलाई पाइल्स भएछ, अनि सोल्टीलाई पुरा हलालेको साग लिएर आइदिएको दबाई। अब के गर्ने, यस्तो रोटी खान्छ कसैले? अर्ग्यानिक। यसमा के के छ? मकैको पिठो छ, गहुँ छ, चामलको छ, प्लस अन्डा अनि लोकल घिउमा। यस्तो भाग्यमानीले खान्छ मात्र साथीहरू, जो पाइदिएर फेरि नसिबमा हुन्न नि यस्तो खाने। ल साथी अब हिँड्न लाग्यो। यहाँ दिदीहरूले फेरि दुध मोहिदिनु भयो, फेरि झोलामा हालेर हिँड्न लाग्यो। अब फर्किन लाग्यो। अब त्यहाँ आजको पानी आयो, एक दिन भने मिठो मिठो अर्ग्यानिक खाना खाइयो। आमाको मुख पनि हेऱ्यो, आमासँग मुखसुख हेरेको, आमाको यताउता आमालाई मैले दिएको गिफ्टहरू यता खिच्नै पाइएन, फेरि पाहुनाहरूले आउनुभयो त्यही बेलामा। ल।